हेरेर सबैजनाले सबै शेयर गरेर सबै ठाउँमा पुर्याइदिनु होला। काहीँ कतै देख्नुभयो तपाईँहरूले भने पनि हामीसँग सम्पर्कमा ल्याइदिनु होला। अब उहाँले आउन चाहनु भएन तपाईँहरूले कुरा गरेर भने पनि उहाँलाई नभनिकन हामीलाई यहाँ छन् है भनेर सम्पर्कमा मात्रै ल्याइदिनु होला। अब भेटिन्छ भनेर तपाईँहरूले भेट्नुहुन्छ भनेर ठुलो आशाले हामीले मिडियामा देखाएको छैन। एकैछिन रिसाए पनि एकैछिनमा बोल्ने त्यस्तो हामीसँग 8 वर्ष हुँदा नि हात एकचोटि हाले पनि छैन मलाई, यस्तो उस्तो नराम्रो भने राम्रै थियो।
दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईहरुमा आज हामीले एउटा यो दुखद भिडियो प्रस्तुत गर्दैछौँ। आज हामी झापाको बिर्तामोडमा छौँ र झापाको बिर्तामोडबाट चाहिँ विगत 4 महिना अगाडि चाहिँ एकजना युवक चाहिँ हराउनु भएको थियो। उहाँको नाम चाहिँ धर्मप्रसाद उप्रेती रहेको छ र उहाँको खोजीमा चाहिँ उहाँको श्रीमती एकदमै धेरै लागि परिराख्नु भएको छ। उहाँ एकदम पीडामा हुनुहुन्छ। उहाँले धेरै ठाउँमा चाहिँ हारगुहार गरिसक्नुभयो आफ्नो श्रीमान खोज्नको लागि, तर कहीँबाट पनि पत्ता नलागेपछि उहाँले मिडिया समूह आउनुभएको छ र उहाँका दुईजना भनौँ छोराछोरीहरू हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ, देख्न सक्नुहुन्छ फ्रेममा एकदमै सानो हुनुहुन्छ र उहाँ चाहिँ बेपत्ता भएपछि चाहिँ उहाँ धेरै पीडामा भएर चाहिँ अहिले खोज्नको लागि मिडियालाई आग्रह गरेपछि हामी यहाँ आएका छौँ। के कारणले हराउनु भयो र कस्तो थियो उहाँको स्वभाव भन्ने विषयमा चाहिँ हामी उहाँसँग कुराकानी गर्दैछौँ। ढिलो नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार दिदी।
हजुर नमस्कार।
हजुर, के भएको हो र तपाईँको श्रीमानको नाम, तपाईँको नाम अनि कहिलेदेखि बेपत्ता हुनुभएको, यो सबै कुरा भनिदिनु न ल।
मेरो श्रीमानको नाम धर्मप्रसाद उप्रेती हो। फागुन 15 गते शनिबार बिहान 8 बजीदेखि हराउनु भएको। अहिलेसम्म केही खोजी पत्तो पत्तो केही छैन।
हजुर।
सबैतिर
नानु नगर।
उहाँ रोइसक्यो, आमा बाबु भएपछि चाहिँ नानीहरू पनि रुन थालिसक्नु भएको छ। जस्तै दिदी, कस्तो कहिले हराउनु भएको, हराउने दिन चाहिँ जस्तै कसरी चाहिँ उहाँ बेपत्ता हुनुभयो, के भनेर कता जानुभएको थियो, सबै कुरा भनिदिनु न।
शुक्रबार अफिस गइवरी आउनुभएको, शनिबार बिहान कपाल काटेर आउँछु सैनिक मोड जान्छु भनेर हिँड्नुभएको थियो। त्यहाँदेखि घर फर्केरै आउनुभएको छैन अहिलेसम्म। फेसबुक हुँदी पत्रिका हुँदी सबैतिर दिउँ, कतैबाट पनि भेटेन।
हजुर हजुर। अनि
हामीसँग केही खोजी खबर पनि छैन। खोज्न पनि हामीले धेरै खोज्यौँ, सबैतिर खोज्यौँ, आफन्त हुँदी पनि सबैतिर कुरा पुर्यायौँ, खै कतैबाट पनि पत्तो आएको छैन। कहाँ हुनुहुन्छ के छ केही पनि थाहा छैन।
अहिलेसम्म तपाईँ जब हराउनु भयो नि त्यो दिन आउनु भएन, त्यो दिन सम्पर्क गर्नुभयो तपाईँले, के थियो?
उहाँले केही पनि बोक्नु भएको छैन, मोबाइलहरू केही आफू मात्रै सिर्फ केही लानुभएको छैन। भएको मोबाइल, गाडी, नाइताहरू सबै, एटिएम कार्ड सबै घरैमा छोडेर जानुभएको छ, केही पनि लानुभएको छैन।
यहाँबाट बिर्ता बजार जाँदा चाहिँ उहाँ हिँड्दै जानुभएको हो?
हिँड्दै जानुभएको, गाडी लानु न भन्दा पनि आइहाल्छु नि, त्यति किन गाडी लानु भन्नुभयो, केही पनि लानु भएन।
अरू बेला चाहिँ गाडी लिएरै जानुहुन्थ्यो?
कहिले काहीँ हिँड्दै जानुहुन्थ्यो नजिकै हुँदा, टाढा टाढा चाहिँ गाडी लिएरै जानुहुन्थ्यो।
त्यही भएर तपाईँलाई वास्तै भएन होइन, अब गाडी लानेर हिँड्दै जाँदा पनि वास्तै भएन।
आइहाल्छु भनेर हिँड्नुभएको थियो, अनि त्यही भएर उ भएन।
जस्तै नानीहरू चाहिँ कति कति वर्षका?
10 बजेदेखि नानी एकजना 5 वर्ष, एकजना 7 वर्ष।
7 वर्ष, 5 वर्ष है। 4 महिना, विगत 4 महिनादेखि चाहिँ उहाँ हराउनु भएको छ। आजसम्म उहाँ कन्ट्याक्टविहीन हुनुभएको छ अथवा सम्पर्कविहीन हुनुभएको छ। उहाँले आजसम्म उहाँहरूलाई सम्पर्क गर्नुभएको छैन। कहाँ जानुभयो, कता जानुभयो, केही कुरा पनि उहाँहरूले थाहा पाउनु भएको छैन। उहाँहरूले आफ्नो श्रीमान खोज्न चाहिँ उहाँहरूले धेरै ठाउँमा पुग्नुभयो, तर कहीँबाट पनि फेला पर्न सफल हुनु भएन। अनि जस्तै दिदी, अब आफन्तहरूको ठाउँमा सबैमा बुझ्नुभयो होइन, सबै ठाउँमा बुझ्दाखेरि कहीँ पनि हुनुहुन्न भन्ने खालको खबर पाउनुभयो?
हजुर। कसैले पनि हुनुहुन्छ भन्ने खबर पाइया छैन। अब कतै हुनुहुन्छ खबरै नदिएको हो भने पनि अब उनीहरू नै जानुन् है।
हजुर।
अहिलेसम्म हामीलाई चाहिँ पत्तो लागेको छैन।
कस्तो खालको हुनुहुन्थ्यो उहाँ चाहिँ, जस्तै के काम गर्नुहुन्थ्यो?
उहाँ सञ्जीवनी सहकारी तिल सहायकमा काम गर्नुहुन्थ्यो।
हजुर।
राम्रो मान्छे हो, राम्रो स्वभावको, त्यस्तो नराम्रो केही पनि थिएन।
जस्तै उहाँका साथीहरू कोसँग चाहिँ अलि धेरै उहाँ नजिक हुनुहुन्थ्यो, उहाँहरू सबैलाई बुझ्नुभयो दिदी?
सबैतिर बुझ्या, सबैसँग नजिक नै हो, साना केटाकेटीदेखि लिएर बुढाबुढी भर्खरका सबैसँग
नजिकै हुनुहुन्थ्यो होइन?
नजिकै। कसैको पनि नराम्रो हुनुहुन्न थियो अहिलेसम्म, थाहा थिएन।
आजसम्म कोहीसँग त्यस्तो नराम्रो हुने थिएन।
दुश्मन भन्ने थाहा छैन अहिलेसम्म होइन, भित्रभित्रै छन् भने हामी जान्दैनौँ, हामीलाई चाहिँ थाहा छैन।
हजुर। जस्तै त्यसो यहाँबाट उहाँ हराउनुभन्दा अघिल्ला दिनहरूमा त्यस्तो तपाईँ।
के के कस्ता कस्ता कुराहरू भएको थिए, कतै जाने त्यस्ता उस्ता के कुरा भएको थियो?
घरमै बस्न मन लाग्दैन चाहिँ भन्नुहुन्थ्यो। त्यस्तो कुरा त केही पनि हुँदैन थियो, त्यस्तो नराम्रो हामी बिच केही पनि भएको छैन। अहिलेसम्म 7-8 वर्ष भयो बिहे भएको, कहिले पनि नराम्रो भएको छैन,
कहिले पनि तपाईँहरू बिचमा झगडा केही भएको छैन होइन?
कहिल्यै भएको छैन। एकैछिन रिसाए पनि एकैछिनमा बोल्ने, त्यस्तो हामीसँग 8 वर्ष हुँदा नि हात एकचोटि हाले पनि छैन मलाई यस्तो उस्तो नराम्रो भने, राम्रै थियो।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले उहाँको स्क्रिनमा फोटो पनि राखिदिएका छौँ। कृपया तपाईँहरूले काहीँ देख्नुभयो भने त्यहीँ राखेको नम्बरमा चाहिँ, स्क्रिनमा राखेको नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुहोला। यदि तपाईँहरूले उहाँलाई भनौँ न सहयोग गर्न चाहनुहुन्छ अथवा दिदीलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ उहाँको एक सेयर गरेर भए पनि उहाँको श्रीमानलाई खोज्नको लागि सहयोग गरिदिनु होला। तपाईँहरूको त्यो नै सबैभन्दा ठुलो सहयोग हुनेछ। जस्तै नानीहरू चाहिँ पढ्दै हुनुहुन्छ दिदी?
पढ्दैछन्, अब अहिले त लकडाउन छ, त्यस्तो उयो गरेको छैन, पढ्दैछन्। पढ्न त अहिले चाहिँ कतै पनि हालेको छैन लकडाउनले गर्दाखेरि, अगाडि त पढ्दै थिए।
अगाडि चाहिँ पढ्दै हुनुहुन्थ्यो होइन? जस्तै उहाँहरूले चाहिँ आफ्नो बुबालाई खोज्नुहुन्छ कि खोज्नुहुन्न बाबालाई?
धेरै खोज्छन् नि, किन खोज्दैनन्। अहिलेसम्म यिनीहरू जन्मिकन छोडेर हिँड्नुभएकै थिएन। एक रात गएर कहीँ बस्नुहुन्न थियो। बेलुका 9 बजी 10 बजी 12 बजी भए पनि घरै आउनुहुन्थ्यो। कहिले कहिले बस्दा पनि 3-4 चोटि फोन गरेर मात्रै बस्ने। अहिलेसम्म छोडेकै छैन नानीहरू, परिवारै छोड्नु भएको थिएन अहिलेसम्म।
आजसम्म त्यस्तो परिवार छोडेर कतै बाहिर नबस्ने मान्छे होइन?
काहीँ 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 गएर बस्नु भएको छैन। गयौँ, सबै गयौँ, गएनौँ, जानुभएको थिएन अहिलेसम्म।
जस्तै यहाँबाट 2 बजे जानुभयो, त्यो पछि तपाईँले भनौँ कति बजे चाहिँ अब उहाँ नआएपछि सबै आफन्तकोमा तपाईँले सम्पर्क गर्न थाल्नुभयो, कता हुनुहुन्छ भने?
10 बजे पछाडिदेखि चाहिँ अब यतिन्जेलसम्म आउनु भएन भनेर परतिर दाइलाई भने, अनि दाइ जानुभयो सैलुन। सैलुनमा गएर खोज्दा अब कुनै सैलुनमा धेरैजना आउनुभएको थियो, याद भएन भने अरे, कुनैमा बच्चा बच्ची मात्रै थिए भने अरे। अब सैलुन पस्नुभयो भएन, बा गाडी चढेर कतै जानुभयो, बा कपाल काटेरै जानुभयो, त्यो पनि केही थाहा छैन।
जस्तो श्रीमानको चाहिँ अरू कोहीसँग बोल्ने ओर्ने त्यस्तो उस्तो केही तपाईँलाई थाहा पाउनु भएको थियो अथवा कोहीसँग जानुभएको हो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, जानुभएको छैन, त्यस्तो मलाई लाग्दैन। त्यस्तो अरूसँग बोल्ने उ गर्ने त्यस्तो उ नै हुनुहुन्न थियो। फेसबुक आइडीदेखि लिएर हरेक कुरा दुईजनाको दुवैजनालाई थाहा हुन्थ्यो। फोन पनि साथमा हिँड्दा मात्रै बोक्नुहुन्थ्यो, घरैमा हुन्थ्यो। अहिलेसम्म केटीको फोन भनेर आएको थाहा पाएको छुइनँ।
भनेपछि अहिलेसम्म कसैको फोनहरू आएको थिएन तपाईँलाई?
त्यस्तो आउँदैन कोही कोही।
तपाईँलाई चाहिँ मनमा चाहिँ के हो जस्तो चाहिँ लाग्छ लाग्न चाहिँ, जस्तो श्रीमान कतै बेपत्तै भएर बस्नुभएको हो कि अथवा कसैले केही पो गरे कि भन्ने जस्तो एउटा हुन्छ नि त। अब हुन त्यस्तो त नहोस्, तर पनि मनमा चाहिँ
मनमा त अब हरेक किसिमका कुराहरू खेलिहाल्छ, खेल्न त यस्तो भएर पीडामा भएपछि। र पनि जहाँसम्म हुनुहुन्छ उहाँ राम्रै हुनुहुन्छ, कतै हुनुहुन्छ, भेटिनुहुन्छ, आउनुहुन्छ जस्तो लाग्छ होइन। जहाँ भए पनि नआउने भए पनि यसो फोन सम्पर्कमा आएर फोनै मात्रै गरिदिँदा पनि आउनुपर्छ भन्ने बाध्यता छैन। पछिका दिनमा आउँदा भयो।
म यहाँ छु भनेर तपाईँले जानकारी मात्र गर्दै पनि हुन्छ भन्नुहुन्छ होइन?
म यहाँ छु भनेर जानकारी गरेर नानीहरूसँग सम्पर्कमा आइदिनु भयो भने हुन्छ, घरै आउनुपर्छ भन्ने छैन।
देख्न सक्नुहुन्छ दिदी एकदमै भावुक हुनुहुन्छ। उहाँका आँखाबाट आँसु झरिरहेका छन्। आफ्नो श्रीमान बेपत्ता भएपछि चाहिँ उहाँ खोज्नमा चाहिँ एकदमै लागि पर्नुभएको छ, तर उहाँ भेटिनु भएको छैन। एकदमै चिन्तित हुनुहुन्छ, पीडामा हुनुहुन्छ। दुईजना नानीहरू छन्। जस्तै उहाँले फोन यहाँ छोड्नुभयो नि होइन दिदी, फोनमा त्यस्तो नम्बरहरू भनौँ न नचिनेको मान्छेहरूबाट त्यस्तो उस्तोबाट आयो कि आएन?
हजुर। अहिलेसम्म फोन त्यस्तो कसैको आएको छैन। कुनै कुनै साथीहरूको फोनमा सोद्धा अब त्यता आउनुभयो कि यता आउनुभयो कि भनेर सोद्धा काठमाडौँमा एकजना साथीसँग चाहिँ कुरा भयो। उहाँले भन्नुभयो दसैँ अगाडि चाहिँ म पनि त्यतै काठमाडौँतिर आएर बस्नु पर्ला हौ, त्यति केही गर्नु पर्ला, के छ स्थिति भनेर सोध्नुभयो अरे। त्यहाँदेखि सम्पर्क छैन मेरो भाइसँग, त्यतिखेर चाहिँ गर्नुभएको, अहिले हुनुहुन्न, यता त्यस्तो भयो भने हामी खबर गर्छौँ भन्नुभयो। अरू कसैको त्यस्तो नयाँ नम्बरबाट पनि फोन आएको छैन, त्यस्तो केही कसैले पनि भनेको छैन।
तपाईँको भित्री मनदेखि चाहिँ कहाँ हुनुहुन्छ अथवा के चाहिँ हो जस्तो लाग्छ त?
अब हुँदा त जहाँसम्म काठमाडौँतिरै हुनुहुन्छ कि भन्ने लाग्छ, कि काठमाडौँ कि इन्डिया हुनुपर्छ, यो दुइटै साइडतिर हुनुहुन्छ कि जस्तो लाग्छ भित्री मनले चाहिँ। अब खोइ कता हुनुहुन्छ, जानुहुन्न थियो।
इन्डिया नै गइराख्नुहुन्थ्यो?
अब धेरैजनाको त्यसरी हिँड्दाखेरिको कुरा, अब कतिले दार्जिलिङ गएर बसेर फर्केर आए अरे भन्थे, कतिले कता भन्थे, बा त्यो सुनेका भरमा चाहिँ त्यता पो जानुभयो कि अब नजिक हुँदा देख्छन् भेट्छन् भनेर।
त्यस्तै जानै पर्ने, परिवारै छोडेर जानुपर्ने बाध्यता चाहिँ के थियो र?
त्यस्तो बाध्यता त केही थिएन। अब खोइ पहिले जस्तो खुलेर बोल्नुहुन्न थियो, त्यस्तो उयो थिएन।
कि त्यस्तो घरमा चाहिँ भनौँ आर्थिक रूपमा चाहिँ त्यस्तो प्रब्लम थियो कि अथवा कसैको पैसा चाहिँ उहाँले धेरै चलाउनु भएको थियो कि के त्यस्तो केही थियो?
पैसा थिएन चलाएको, भएका पैसाहरू ऋणपान लागेकै हो अलिअलि, तर सबै तिरेको थियो। त्यसरी कसैको त्यो तिर्नुपर्छ तैँले उ गर्छन् भनेर घरमा माग्ने आउने उ गर्ने त्यस्तो केही पनि थिएन।
त्यस्तो समस्या थिएन होइन?
थिएन।
भनेपछि उहाँ यसरी चाहिँ भनौँ आफ्ना यति साना नानीहरू र यति माया गर्ने श्रीमतीलाई नै छोडेर चाहिँ आजसम्म बेपत्ता हुनुको कारण चाहिँ भित्री चाहिँ के छ जस्तो लाग्छ दिदीलाई? यसो केही छ त्यस्तो?
त्यस्तो त खोइ खासै केही छैन। अब अघिल्लोचोटि एकचोटि पनि हराउनु भएको थियो, त्यतिखेर चाहिँ 24 घन्टैमा भेटिनु भयो। अनि उहाँले भन्नुहुन्थ्यो त्यतिखेर चाहिँ मलाई निशा लागेको थियो, म यहीँ घैलाडुबाई दमकमै भेटिनु भएको थियो दुर्गापुरमा।
ए हजुर।
घैलाडुबा र यता घैलाडुबा दुर्गापुर गर्दा गर्दै बिहान उज्यालो भयो, भरे ऊ आउँदाखेरि होस आउँदाखेरि चाहिँ दोकानमै हुनुहुन्थ्यो अरे, बसिराख्नु भएको थियो, भेटिएको थियो।
भनेपछि
उहाँ संस्थामा काम गर्ने मान्छे, अब अहिलेसम्म उहाँको जस भनौँ न इज्जतदेखि लिएर हरेक कुरा राम्रो थियो। अनि त्यसले गर्दा अब उसलाई गिल्टी फिल भएर चाहिँ हिँड्नुभएको हो कि जस्तो लाग्छ। त्यसमा चाहिँ धेरै कुरा हुन्थ्यो, अरू त त्यस्तो केही पनि छैन।
भन्नाले त्यो हराएपछि चाहिँ तपाईँहरूले खोजी गरेको कुराले गर्दाखेरि चाहिँ गिल्टी फिल गर्नुभएको?
हामीले फेसबुकमा हालेर हामीले आफै खोजी गऱ्यौँ। खोजी गर्दा त्यहीँनिर दिदीहरूले पसलमै बसिराख्नु भएको रहेछ, मङ्सिर 17 गतेको कुरा हो।
भनेपछि तपाईँलाई चाहिँ लाग्छ फेरि त्यस्तै नै निशा लागेर कतै जानुभएको छ र बेपत्ता हुनुभयो, फेरि आउनु भएन कि भन्ने जस्तो लागेको तपाईँलाई?
अनि फेरि अब त्यस्तै निशा लाग्यो कतै केही भएर ऊ हुनुभयो भने पनि अब पहिले मलाई यति गरेर खोजेका थिएँ, यस्तो गरेँ भने अब त झन् कस्तो भयो भनेर उहाँलाई अप्ठ्यारो लागेरै नआउनु भएको होला सम्पर्कमा होइन।
अहिले यो भिडियो तपाईँको श्रीमान कतै हुनुहुन्छ र उहाँले नै हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त। उहाँले नै यो भिडियो अहिले हेर्दै हुनुहुन्छ भने उहाँलाई के सन्देश छ तपाईँको?
अब उहाँलाई सन्देश हामीसँग सम्पर्कमा आउनु, यत्रो महिना भइसक्यो कसरी घर छोडेर जानुभयो, कहिले नछोड्ने मान्छेले यस्ता साना साना छोराछोरी छन्, अरूका लागि नहेरे पनि त यी छोराछोरीको लागि त म जे भए पनि मलाई नसम्झ्यो नि यी छोराछोरीलाई सम्झेर घर आउनु, घर नआए पनि सम्पर्कमा आउनु, घरै आउनुपर्छ भन्ने पनि छैन। नानीहरू साह्रै धेर खोज्छन् तपाईँलाई।
भनेपछि यो भिडियो बाबाले हेर्दै हुनुहुन्छ भने नानी त अलिक बुझ्ने नै छिन् होला होइन? अब जस्तो के भन्नुहुन्छ नानु, बाबाले अहिले भिडियो हेर्दै हुनुहुन्छ भने बाबालाई के भन्नुहुन्छ?
नमस्ते।
भन्नु त ल, के भन्नुहुन्छ?
ल बाबाले भिडियो हेर्दै हुनुहुन्छ भने बाबालाई के भन्नुहुन्छ तपाईँ? बाबा
छिटो घर आउनु।
हामीलाई धेरै याद आएको छ।
हामीलाई सम्झिनु धेरै याद आएको छ।
उहाँको नै आँखामा आँसु आएको छ, सानो बालक हुनुहुन्छ।
कति वर्षको हुनुभयो तपाईँ?
म 7 वर्ष।
7 वर्षको हुनुभयो। बाबाको कति याद आउँछ? बाबाको धेरै याद आउँछ नि? जस्तो अब नानी छ, धेरै कुरा पनि नगरौँ होइन। जस्तो अब हामी लगभग अन्त्यमा छौँ दिदी होइन। अब हामीले धेरै दर्शकले हेर्दै हुनुहुन्छ, दर्शक पनि तपाईँहरूलाई यो उहाँहरूलाई चाहिँ तपाईँहरूले धेरै सहयोग गर्न आवश्यक रहेको छ। तपाईँहरूले जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला। त्यहाँ स्क्रिनमा देखाइराखेका छौँ हामीले फोटो उहाँको श्रीमानको, कतै देख्नुभएको छ अथवा कतै भेट्नुभएको छ भने तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनु होला। सम्पर्क नम्बर पनि रहेको छ त्यहाँ स्क्रिनमा। तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै सहयोग गर्नुहुन्छ भन्ने आशा हामीले लिएका छौँ। दिदी अन्तिममा छौँ हामी, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यो भिडियो हेरेर सबैजनाले सबै सेयर गरेर सबै ठाउँमा पुर्याइदिनु होला। काहीँ कतै देख्नुभयो तपाईँहरूले भने पनि हामीसँग सम्पर्कमा ल्याइदिनु होला। अब उहाँले आउन चाहनु भएन तपाईँहरूले कुरा गरेर भने पनि उहाँलाई नभनिकन हामीलाई यहाँ छन् है भनेर सम्पर्कमा मात्रै ल्याइदिनु होला। अब भेटिन्छ भनेर तपाईँहरूले भेट्नुहुन्छ भनेर ठुलो आशाले हामीले मिडियामा दिएका छौँ। छिटो भेटियोस्। अब यी छोराछोरीका लागि भए पनि तपाईँहरूले सम्पर्कमा ल्याइदिनु भनेर अनुरोध गर्दछु।
जस्तै सम्पर्क नम्बर पनि भन्न मिल्छ भने उहाँकै नम्बर चाहिँ दिनु न तपाईँको।
उहाँकै नम्बर छ 9815051137।
यो नम्बरमा चाहिँ तपाईँहरूले यदि काहीँ देख्नु भने सम्पर्क गर्नुहोला अथवा हाम्रो नम्बर पनि राखिएको हुन्छ, त्यो नम्बरमा भने तपाईँहरूले सम्पर्क गर्नुहोला भन्न चाहन्छौँ। र भिडियोलाई धेरैभन्दा धेरै फेरि अन्त्यमा भन्न चाहन्छौँ, सेयर गरिदिनु होला र उहाँलाई खोज्नको लागि चाहिँ सबैजनाले सहयोग गरिदिनु होला भन्दै अहिले बिदा हुन चाहन्छौँ। हस् त दिदी, धन्यवाद तपाईँलाई।
हवस्, नमस्कार, धन्यवाद।